नगरपालिका टिम एका क्याप्टेन आदरणीय सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री धनकुमार लिम्बूज्यूलाई अगाडि आई पुरस्कार लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष साथै आजको यस समापन कार्यक्रमका सभापति श्री लोकबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली सेलाए जस्तो छ है हजुर।
ओहो, जाडो भयो। छाता दिनु।
चैनपुर नगरपालिका ए टिमलाई पनि विशेष हामी हार्दिक बधाई ज्ञापन गर्दछौँ। त्यसै गरी अब पालो आएको छ यस प्रतियोगिताकै द्वितीय स्थान ओगट्न सफल रहनुभएको छ धर्मदेवी नगरपालिका। सो धर्मदेवी नगरपालिकाले यस प्रतियोगितामा द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ। शिक्षक खेलाडीज्यूहरूलाई अगाडि आएर द्वितीय पुरस्कार लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी द्वितीय पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि शिक्षा विकास निर्देशनालय
के बोल्न लाइन गयो कि लाइन
श्री सन्तोष बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माइन गरेको जस्तो भयो।
हाम्रो माइक्रोफोनमा थोरै समस्या आएकाले गडबडी भइरहेको छ। कृपया सबैजनाले जाडो छ, तालीले स्वागत तथा सम्मान गरिदिनु हुन त मैले भनिराख्नै पर्दैन। द्वितीय पुरस्कार रहेको छ नगद रु 20,000, साथमा प्रमाणपत्र र ट्रफी समेत रहेको यहाँहरू समक्ष जानकारी गराउँदछु।
ताली, ताली, ताली।
वीरमन सर। विधागत रूपमा प्रतियोगितामा सेमी फाइनलिस्ट र द्वितीय हुने टिमलाई, पालिकालाई एउटा प्रमाणपत्र प्रदान गरेका छौँ। सो प्रमाणपत्रको फ्रेमिङ पनि रहेकाले फ्रेमिङ यहाँ रहे, त्यसकारण उक्त प्रमाणपत्र फ्रेमिङ गरी लैजानु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। यस प्रतियोगिताका लागि योगदान रहेको पनि छ, यो कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्ण पौडेलज्यूबाट उहाँहरूलाई फुल माला टीका अर्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। टीका लाएर सम्मान गर्दै हुनुहुन्छ।
उहाँहरू आजको चाहिँ रेफ्रीहरू यस खेलको एकजना।
वास्तवमै निर्णय गर्ने काम भनेको अत्यन्तै कठिन हुन्छ। त्यसका बावजुद पनि उहाँहरूले निर्णायक भूमिकामा बसी यस कार्यक्रमलाई, यस प्रतियोगितालाई सभ्य र भव्यताका साथ सम्पन्न गराउनु भएकोमा आयोजक टिमको तर्फबाट हामी हृदयदेखि नै ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी खाँदबारी नगरपालिकाले यस प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। उहाँहरूलाई अगाडि आएर पुरस्कार तथा सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्ण प्रसाद पोखरेलज्यूलाई र उहाँको टिमलाई नै टीका अर्पण गरी पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार राशि रहेको छ नगद रु 30,000, साथमा ट्रफी, साथमा प्रमाणपत्र पनि रहेको जानकारी गराउन चाहन्छु। हाम्रो यस प्रतियोगितामा प्रथम स्थान ओगट्न सफल खाँदबारी नगरपालिका, उहाँहरूले अनुभव र दृढ इच्छा शक्तिले आफूले प्रथम स्थान चुम्दै अब्बल साबित गराउनु भएको छ। सङ्खुवासभा जिल्लामै खाँदबारी नगरपालिका भलिबलमा विद्यार्थी मात्र नभएर शिक्षक पनि अब्बल छन् है भनेर साबित गराउनु भएको छ। साथै यो प्रतियोगिता मात्र नभएर एउटा विश्वास र एकता साटासाट गर्ने वातावरण पनि भएकाले प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण खेलाडी, शिक्षकज्यू, खेलप्रेमी महानुभावहरूलाई आयोजक टिम हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दछ। साथै चैनपुर नगरपालिकाका भएका भोलिन्टियर साथै खेलाडी शिक्षकज्यूहरूले अहोरात्र खटेर यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गराउन अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक, अभिभावक, बुद्धिजीवी, समाजसेवीलाई पनि हामी आयोजक टिम
यो सङ्खुवासभा जिल्ला स्तरीय खेलको प्रथम
ज्ञापन गर्दछौँ।
स्थान हासिल गर्ने
त्यसै गरी
खाँदबारी
हाम्रो यस कार्यक्रम, यस प्रतियोगिता सम्पन्न अब हाम्रो यस प्रतियोगिता जिल्लाव्यापी अन्तरपालिका स्तरीय शिक्षक भलिबल प्रतियोगिताको लगभग लगभग हामी समापनको अन्तिम चरणमा आइसकेका छौँ।
हार्दिक बधाई भन्दै खाँदबारी नगरपालिकाको भलिबल टिम, शिक्षक भलिबल टिमलाई र धर्मदेवी गाउँपालिकाको धर्मदेवी नगरपालिकाको शिक्षक भलिबल टिमलाई म यो यहीँ स्थगन गर्न चाहन्छु।
त्योभन्दा अगाडि यस जिल्लाव्यापी अन्तरपालिका स्तरीय शिक्षक भलिबल प्रतियोगिता श्री सिंहदेवी माध्यमिक विद्यालयले आयोजना गरेको यस।